छैन, तर राख्नु चाहिँ यस्तोमै राख्नुपर्छ है, यसरी राख्नुपर्छ।
हाम्रो त पुरै अब गुमुकै छ नि।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो यहाँ बिरमान भाइ आइपुगेको छ कफेरबाट हो।
नमस्ते।
भिडियो हेर्दै हेर्दै है आज चाहिँ घुम्दै फिर्दै आइपुगेको भाइ हाम्रोमा।
हजुर।
कहिले पनि आइपुगेको थिएन। हामी बाहिर बाहिर चाहिँ भेट हुन्थ्यौँ, दिदीभाइहरू बात मार्ने ओर्ने गर्थ्यौँ। आज चाहिँ नर्सरी हेर्नु आएको अरे, अनि अलिअलि आइडिया पनि लिनुलाई भनेर चाहिँ आएको रहेछ भाइ हो। तर कफेरमा त एकदमै राम्रो हुन्छ नि त, सिम्बिडियम अर्किडहरू एकदमै राम्रो हुन्छ, सबै कुरै राम्रो हुन्छ त्यहाँनिर, त्यस्तो केही उयो नै छैन, प्रब्लमै छैन। कलरहरू हुन्छ नि, कुन चाहिँमा कलर आउँदैछ त्यसको भेराइटी अब के के हेर्छ हेर्छ उनीहरूले क्या हो, त्यस्तै हेरेर गर्छ।
हजुर।
यो कस्तो मजाको फुल छ हेर न, अब यत्रो छ कि क्याक्टस चाहिँ फुलेको हेर त, उयो हेर्न न फुलेको। ए
यसलाई पुरा तातो चाहिन्छ नि।
हो अँ, यसलाई तातोमा त बेसी पानी लाउनु हुँदैन।
पानी
वाह हौ, यहाँ क्या दामी फुलेछ।
पानी कम्ती,
ए अँ, यो चाहिँ अलिक कस्टली पनि छ त्यो अर्को जस्तो।
अलिक बेसी बेसीकै
मैले सारिरहेको छु यिनीहरू त। अँ अलिक उयो नै हो यिनीहरू, त्यस्तो बेसी त छैन, त्यो मोन्स्टेराहरू जस्तो त होइन। एन्थोरियमहरू सबै उयसबाट ल्याएको हो। यो एन्थोरियमहरू चाहिँ अलिकति तातोमै हुन्छ हो। अन्त त्यो कफेरमा अन्त हट हाउसभित्र त हुन्छ नि। अन्त
हुन्छ।
यो यस्तो यो टाइगो क्याक्टस दामी चल्छ। फेरि यसको भेराइटी पुरा हुन्छ नि त, अहिले रेड फुलिरहेको छ होइन, कोही बेला पिङ्क हुन्छ, पर्पल हुन्छ, वाइट हुन्छ, कति हुन्छ यसको भेराइटी।
यो चाहिँ यो ह्याङ्गिङ गर्दा भयो नि।
ह्याङ्गिङ गर्दा भयो, माथि थियो नि पटमा क्या मजाले, दामी हुन्छ ह्याङ्गिङ।
हजुर।
सबै खालको प्लान्ट चाहिँ रोप्नु थालेपछि त भरिहाल्छ नि अन्त। यसरी यिनीहरू स्नेक प्लान्टहरू भयो हो। यसको भेराइटी अब कतिवटा छ यहाँनिर होइन, अझ हाम्रोमा कति छैन छैन नि अब। यसरी एक्जलिस आउनु थालेछ त अलिक मजाले यहाँनिर, अस्ति भर्खर यहाँनिर रोपिराखेको। यो वाइट हो कि कस्तो मजाले आइरहेछ, यस्तै फुल्छ, वाइटमा फुल्छ।
बाहिरतिर हुन्छ हो।
मार्केटमा निस्किसकेको यो फुल्नु आँटेछ है। होइन भ्याएको हामीले भ्याएकै हो नि यतिको।
यत्रो एरिया स्याहार्नु भनेको त
मजाले फुल्छ। यतिको भए त अन्त
यसरी लगाउनु पायो भने त अन्त
गेस्टहरू नपट्टिएला। अन्त यतिको चाहिँ लु 20वटा झुन्ड्याएर राख्यो अरे तिमीले भने होइन, त्यस्तो हो नि त। एउटा दुइटा चाहिँ नै यस्तो डरलाग्दो भिज छ यो फुल भन्ने चिज चाहिँ नि, यति क्रेजी हुन्छ कि मान्छे। आमामा कस्तो मजाले फुल्दैछ नि त जाइगो त अहिले पो। हेर्नु नाना जाइगो त कस्तो मजाले फुलेछ। नाना होइन त परबाट तानेर पर लगाउनु नि। ए हजुर मात्रै त अन्त अँ त्यस्तो हो।
खासमा चाहिँ अब अलिकति तरिका पनि हो नि, कटुस मात्रै नभएर चाहिँ उयो तरिका पनि पुऱ्याउँछ।
मिक्स गर्दै लाउँछ हामीले सबै रोजहरूहरू यिनीहरू हेर्नु हो। यसको मसिनो मसिनो पटहरू बनायो भने मजाले सेल हुन्छ। अघि मलाई माग्दै थियो एकजना बेङ्गोली पर नि होमस्टेको कि माग्दै थियो मलाई, मैले नदिएको हाम्रोमा छैन भनेर।
हजुर।
जे पनि उयो हुन्छ हौ योहरू यिनीहरू अब यसरी क्या सारिराखेको छ होइन।
कतिवटा कतिवटा मलाई मद्दत पनि भयो नि।
अब यो ठुल्ठुलो अब गमला बोरी बोरी भयो भने अब त्यो पनि बिक्री भइहाल्छ।
त्यो अब सिजनल भन्दा चाहिँ मलाई चाहिँ अब यस्तै फुल
के पो हेर्छ त यस्तोहरू, हामीले हेर्ने जस्तो हेर्दैन।
के हुँदो रहेछ।
फेर्दै यहाँ आइपुग्यौँ हामी।
मैले तपाईँलाई मेसेज पनि गरेँ नि, नम्बर एकछिन अगाडि फोन गरेँ तपाईँलाई।
ल हुन्छ, ल ल ल हुन्छ।
होइन, म तपाईँकै नम्बर दिइराख्नु।
यस्तो गरम। अब चाहिँ भाइलाई बिदा मारी मागेर चाहिँ यहाँनिर स्कुलपट्टि जाँदैछु। यहाँनिर सानो घाम लागिरहेको छैन, आमामामामा टिलिलिलिलिलिलिली घाम लागिरहेछ, गरम के भन्नु र। भाइ चाहिँ फुल लगाउने अरे हो, छ अरे घरमा पहिलाबाटै, अनि फुल लगाउने अनि अलिकति आइडियाहरू पनि अनि फुल पनि लिनु भनेर आएको रहेछ। अब फुल चाहिँ लगेन अहिले, अर्को पालि गाडी लिएर आउँछ अरे हो। अनि यहाँ अहिले चाहिँ गयो, म चाहिँ यहाँ स्कुल आएँ एकछिन।
भाइ चाहिँ कफेरको हो। अनि उनीहरूको चाहिँ गेस्ट हाउसहरू छ नि त, होमस्टेहरू छ। अन्त त्यो भएर चाहिँ अनि उनीहरूको चाहिँ पहिला नै उयो पनि रहेछ हो, हट हाउस पनि पहिला नै रहेछ। अनि उनीहरूको हट हाउसमा चाहिँ लगाउने प्लान्टहरू भनेर भनेको रहेछ हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ, मलाई भाउजूले झालमुरी बनाएर ल्याइदिनु भएको, सिल्भरको बोलमा यति झालमुरी लगाइराख्नु भयो एउटा। अन्त झालमुरी। अन्त भाइ चाहिँ उनीहरूको चाहिँ हट हाउस छ नि त हो पहिल्यैबाट नै। अनि अर्किडको लागि उनीहरूले चाहिँ हट हाउस बनाएको, अनि भरे अर्किड चाहिँ भएन अरे भन्छ हो। अनि मैले भनेको कफेर जस्तोमा चाहिँ सिम्बिडियम नभएर चाहिँ अब कहाँ हुन्छ भनेको। अनि सिम्बिडियम नै ट्राई गर्नु, सिम्बिडियम एकदमै राम्रो हुन्छ, कफेरमा चाहिँ सुट गर्छ भनेर चाहिँ भने भाइलाई। अनि अरू अरू पनि प्लान्टहरू पनि लिनुको लागि चाहिँ आउँछु भनिरहेको छ। अब कुन कुन प्लान्टहरू हुन्छ दिइपठाउँछु हो। उनीहरूको त अब एकदमै राम्रो हुन्छ नि त त्यहाँनिर त कफेरमा त टुरिस्ट अब कति बेसी आउँछ होइन। अन्त अब प्लान्टहरू बिक्री नभए पनि अलिकति टिकट सिस्टममा देखाउने मात्रै गऱ्यो भने पनि भइहाल्छ उनीहरूलाई, त्यस्तो उयो नै हुँदैन। अब टिकट चाहिँ त्यस्तो बेसी होइन, मेन्टेनेन्सको लागि मात्रै 10 रुपियाँ अब जस्तो गरेर गऱ्यो भने पनि उनीहरूको त भइहाल्छ, त्यहाँनिर त मजाले चल्छ हो। त्यो कारणले गर्दा चाहिँ राम्रो राम्रो प्लान्टहरू लगाउनु अन्त राम्रो हुन्छ भनेर सजेस्ट गरेँ भाइलाई हो। अनि फेरि आउँछु भनेर चाहिँ भन्नुभएको छ। अनि आज चाहिँ फर्किनु भयो हो। फेरि एक दुई दिनमा चाहिँ कल गरेर चाहिँ गाडी लिएर आउँछु नाना, फुलहरू लिएर जान्छु भनेर भन्नुभएको छ। अन्त thank you नि हाम्रो भाउजूलाई पनि thank you so much jhalmuri ल्याइदिनु भएकोमा। झ्याल ल ल थालमा खनाइ राखिदिनु भएको छ अरे हो। अनि thank you so much. अब झालमुरी खानुपर्छ, त्यहाँदेखि चाहिँ बाख्रालाई घाँस काट्नुपर्छ फेरि। ए हुन्छ, मलाई पिरो कम्ती नै चाहिन्छ, बेसी होइन। मलाई त झ्याल नभएर मुरी मात्रै भए पनि हुन्छ, झ्याल त चाहिँदैन मलाई। अन्त अब ड्युटी कडा छ नि त फेरि, अब घाँस काट्नु पऱ्यो हो। नाना ऊ घाँस पनि लिएर आइसकिसक्यो परेले, ड्युटी सक्यो नानाको, मेरो त अझै छ। हस् त आजलाई यति नै, बाई बाई।